कसरी उद्यमशील युवाहरू जुन गएका छन्, सिकेका छन्, तिनीहरू जुन फर्केर आएका हुन्छन्, तिनीहरूलाई कसरी हामीहरूले नेपालभित्रै रोजगारीका अवसरहरू सृजना गर्ने, यो अत्यन्त महत्त्वपूर्ण विभाग हो भन्ने मलाई लाग्छ। अत्यन्तै मलाई लाग्छ नेपाली काङ्ग्रेसको सबैभन्दा विभागहरूको कन्टेक्स्टबाट हेऱ्यो भने र अहिले देशको जुन परिस्थिति छ त्यो परिस्थितिलाई हामीले हेऱ्यौँ भने यो विभाग अत्यन्त महत्त्वपूर्ण विभाग हो। हरेक दिन तपाईँ काठमाडौँ एयरपोर्टमा जानुहोस्, 3000, 2500, 3000 व्यक्तिहरू विदेश पलायन भइरहनु भएको छ, गइरहनु भएको छ। मैले यसो विचार गर्दाखेरि को को कस्तो खाले मानिसहरू जानुहुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ नि दक्ष नभएको, सेमी स्किल्ड भन्छौँ नि, अलिअलि जान्ने, धेरै पढालेखा पनि नाइ, पैसा पनि खल्तीमा नहुने आमा बाबुसित पनि, अनि लोन लिएर तपाईँको खाडी जाने एउटा ग्रुप, त्यो ठुलो चङ्क छ। तर त्यहाँ गइसकेपछि उनीहरूले जुन सिप सिकेका छन्, दक्षता हासिल गरेका छन्, र आज वास्तवमा म त इकोनोमिस्ट होइन, नेपाललाई अगर बचाएको छ भने उनीहरूको पैसाले हामी बाँचिरहेका छौँ भन्ने मलाई लाग्छ। इकोनोमिस्ट होइन म, यहाँ दुई दुईजना हुनुहुन्छ, गोविन्दजी र मिनेन्द्र रिजालजी, तर उनीहरूले वास्तवमा हामी राष्ट्र ब्याङ्कले जहिले पनि भन्छ नि यति खरब रुपियाँ आइसक्यो, 14 महिनाको हामीसित विदेशी माने पैसा छ भनिकन तिनीहरूले वास्तवमा हामीहरूलाई बचाएर राखेको छ जस्तो लाग्छ मलाई। एउटा ग्रुप छ जो विद्यार्थीहरू 10 पास गरेपछि 11 12 या 11 12 पास गरेपछि विदेश पढ्न जाने, जसका आमा बुवाले अलिअलि खर्च गर्नुहुन्छ पठाउनलाई सक्नुहुन्छ, केही नसके पनि प्लेनको टिकट काट्नलाई चाहिँ दिनुहुन्छ। उनीहरू त्यहाँ गएर पढेर कति फर्किरहेका छन्, कति फर्किया छैनन्, धेरै फर्किँदैन। यसै विचार गर्नु भने धेरै फर्किँदैन। र तेस्रो सबैभन्दा डेन्जरस अहिले यतातिर आएर भइरहेको छ। अहिले केही महिनादेखि म सुन्दैछु, मिडियामा तपाईँहरूले पनि पढिरहनु भएको होला, सुनिरहनु भएको होला, डाक्टर, वकिल, प्राध्यापक, तपाईँको इन्जिनियरहरू यहाँ काम गर्दा गर्दै तपाईँ छोडेर गएर प्रोफेसनल्सहरू विदेश गएर बसिरहनु भएको छ, अब कमाउने हिसाबले जानुभएको छ। त्यो चाहिँ अहिले यतातिर भएर आइरहेको छ। त्यो हाम्रै कारणले हो। हामीले यहाँ उहाँहरूलाई रिटेन माने गराउन सक्ने अवस्था नभएको भएर उहाँहरू जान गएको जस्तो लाग्छ। आदरणीय साथीहरू, यो परिप्रेक्ष्यमा हामीहरूले सोच्नु पर्यो, 1200 देखि 1500 रिटर्नीहरू एभ्री डे फर्की पनि रहेका छन् फेरि नेपाल। त्यसको तिनीहरूको हामीहरूले हेर्नुपर्नेछ। उहाँहरू फर्किरहनु भएको छ, उहाँहरू कुन अवस्थामा बसिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ। धेरै तपाईँहरूले मिडियामा पढिरहनु भएको होला, देखिरहनु भएको होला। मलाई त रमाइलो पनि लाग्छ सुन्दाखेरि। तपाईँको इजरायलमा काम गरेर आएका साथीहरू या कोरियामा काम गरेको, एग्रिकल्चरमा काम गरेका साथीहरूले राम्रो यहाँ फार्महरू खोलेर, सानसानो फार्महरू खोलेर काम पनि गरिरहनु भएको छ, बसिरहनु भएको छ नेपालमा, कमाइ पनि रहनु भएको छ। राम्रो छ, उनीहरूले पनि राम्रो गरिरहेका छन्। हामीहरू माने अत्तालिएर कस्तो के भइसक्यो भने विदेश जाने त खराब हो भन्ने हामीहरूले भाष्य बनाउन थाल्यौँ, त्यो गलत हो। म जुन मेडिकल कलेजमा इन्डियामा पढेँ त्यहाँ 50 जना विद्यार्थी लिन्थ्यो। त्यो 50 जना विद्यार्थीमा 5जना विदेशीहरू हुन्थे, 5जना उनीहरूको त्यो आर्मी अरूहरूको माने त्यो दुर्गम स्टेटहरूको राज्यहरूको लिन्थे, 10जना भयो। 40जना मध्ये 35जनादेखि 38जना डाक्टर बन्ने बित्तिकै उनीहरूको सबैभन्दा पहिलो लक्ष्य अमेरिका जाने, त्यसपछि उनीहरूको दोस्रो लक्ष्य युके जाने। किन अङ्ग्रेजीको कारणले होला मलाई लाग्छ, युरोपमा त अरू ठाउँमा अङ्ग्रेजी बुझ्दैनन्, त्यो लक्ष्यले उनीहरू जान्थे पनि। तर अहिले के भयो भने इन्डियामा पनि ती अमेरिका जस्तै युके जस्तै हस्पिटल्सहरू खुल्न थाले, उनीहरू सबै बिस्तारै बिस्तारै फर्केर आउन काम आफ्नै देशमा काम गर्न थालेछ। त हामीहरूले वातावरण बनाउन सक्छौँ कि सक्दैनौँ? नेपालभित्र हामीहरूले फर्किने मानिसहरूलाई एटमोस्फियर क्रिएट गराउनु पर्यो। हामीहरूको जिम्मेवारी, पोलिटिसियन्सहरूको जिम्मेवारी, नेपालीकाङ्ग्रेसको जिम्मेवारी त्यो हो। त्यो क्रिएट हामीले गराउन सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता तपाईँ हामीहरूलाई सबैलाई छ। मलाई चाहिँ लाग्छ हामी सक्छौँ भन्ने मलाई विश्वास छ। हामी सक्छौँ। हामीहरूले किन सक्छौँ भन्दैछौँ भने अघि धेरै साथीहरूले राखिसक्नुभयो, हामी सुशासन दिन्छौँ भन्ने कुरामा हामी जाउँ, हामी भ्रष्टाचार निर्मूल पार्छौँ भन्नेमा जाउँ। हेर्नुहोस्, मानिसहरू आफै आउँछन्। यहाँको एजुकेसन सिस्टमलाई हामीहरूले परिवर्तन गर्नुपर्ने रहेछ, अनि मानिसहरूले यहीँ पढ्न थाल्छ। पहिले पहिले त तपाईँको अरू विधाहरूमा जान्थे, इन्जिनियरिङ क्याम्पसेसहरूमा विद्यार्थीहरू हुन्थे। अहिले त मलाई लाग्छ गोविन्दजीलाई थाहा होला, इन्जिनियरिङ क्याम्पसेसहरू खाली भइरहेको छ। कि यहाँ पढाउने टिचर्सहरू छैन? गोविन्दजी यस्ता टिचर्सहरू त उहाँ टिचिङ पनि गर्नुहुन्छ, अहिले पनि पढाउनुहुन्छ। नेपालीकाङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पढाउनु पनि हुन्छ। मिनिजी पनि पढाउनुहुन्छ क्यारे होइन, गएर अहिले अलिकति कम गर्नुहुन्छ, पढाउनुहुन्छ उहाँहरू। हामी कहाँ दक्ष टिचरहरू पनि छ, त्यो किन गइरहेका छ, के कारण छ भन्दा हामीहरूले सिलेबसमा परिवर्तन गर्नु पर्यो। त्यो सिलेबस तपाईँको हायर एजुकेसनमा पनि गर्नु पर्यो, त्यो सिलेबस तपाईँको सिटिभिटीमा पनि गर्नु पर्यो। अनि मात्रै हामी आफ्नो विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई जो विदेश गएर डलरमा खर्च गरेर पढिरहेका छन् उनीहरूलाई हामीहरूले एट्र्याक्ट गर्न, यहीँ नेपालभित्रै एट्र्याक्ट गर्न सक्छौँ। आजको 4-5 वर्ष पहिले चाहिँ नि यहीँ खपत भइरहेको थियो, अहिले किन भइरहेको छैन? केही दिन पहिले म नेपालगञ्जमा विद्यार्थीहरूसित अन्तर्क्रिया गर्दै थिएँ। यो तपाईँको 12, 11, 12 अनि +2 पछिका विद्यार्थीहरूसित अन्तर्क्रिया गर्दाखेरि उनीहरूले एउटा के राख्यो भने, जस्तो विदेशमा पढ र गर भन्ने छ नि, अमेरिका जानुस् त्यसै पढेर सकिँदैन, मुनिजीले पनि काम पनि गर्नुभयो होला, पढ्नु पनि भयो होला, होइन? त्यो सिस्टम छ अमेरिका, अब यहाँ छैन। त्यो सिस्टम हामीले लागू गर्नु पर्यो, किनभने अब आमा बाबुहरूले खर्च दिएर पढाएर गर्न सक्ने अवस्था छैन देशको। अब छोराछोरीहरूलाई इन्डिपेन्डेन्ट बनाउने हो भने पढ र गर, तिमी आफू पनि पढ र कमाऊ पनि, त्यो सिस्टममा हामी जान सक्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो सकिन्छ। यो हिजोदेखि म आएको यहाँ झापामा साथीहरूसित भेटघाट धेरैसित गरेँ, सिनियर साथीहरूको घरमै पनि गएँ म। उहाँहरू एकदमै माने नेपालीकाङ्ग्रेससित एकदम माने विक्षिप्त हुनुभएको मैले पाएँ। त्यस्तो विक्षिप्तता मैले देखाएको थिइनँ, जसले एकदम आफ्नो जवानीलाई नेपालीकाङ्ग्रेसमा कुर्बान गरिदिनु भयो। उहाँहरू विक्षिप्त हुँदाखेरि चिन्ता लाग्नु स्वाभाविक हो। अत्यन्त धेरै ठाउँमा गएँ, 5-7 ठाउँमा गएँ। त्यो कुरालाई हामीहरूले हटाउन सक्नुपर्छ। मलाई विश्वास छ हामी सक्छौँ भनेर। नेपाली काङ्ग्रेसको वैचारिक धार जुन छ त्यो धार अहिले भुत्ते भएको छ, खियाला आएको छ। त्यो धारलाई चम्किलो बनाउने प्रयासमा म देशव्यापी घुमिरहेको छु र मलाई विश्वास छ तपाईँहरूको सहयोगले, साथीहरूको सहयोगहरूले नेपाली काङ्ग्रेसको वैचारिक धारलाई हामी फेरि एकदम धारिलो बनाउन सक्छौँ भन्ने विश्वास। मैले यो किन भन्दैछु भने तपाईँहरू जसलाई पनि सोध्यो, जहाँ जानुहोस् एउटै कुरा तपाईँहरू भन्नुहुन्छ, त्यो के भनेदेखि नेपालीकाङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्नुहुन्छ। सही हो, नेपालीकाङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ, तर एक्लै चुनाव लड्नको लागि गुटबन्दी गरेर त एक्लै चुनाव हुन सक्दैन, लड्न सक्दैन। त्यो गुटबन्दीको अन्त त सबभन्दा पहिलो प्राथमिकतामा पर्यो नि त हाम्रो। तर के भइरहेको छ हेर्नुहोस्, गुटबन्दीले गर्दा तपाईँको जति पनि तपाईँको इमान्दार साथीहरू छन्, त्यो झापा जिल्लामा होस्, त्यो मोरङ जिल्लामा होस्, त्यो कुनै जिल्लामा होस्, इमान्दार साथीहरू बिस्तारै बिस्तारै पाखा लागिरहेको अवस्था छ। त्यो चिन्ता हामीहरू सबलाई छ, हामी यसलाई ठिक गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। यसमा सकिँदैन भन्ने होइन, हामी सक्छौँ, तर सक्ने नाउँमा अहिले जे भइरहेको छ त्यो पनि बताउनु पर्यो। मैले केही कुराहरूमा नेपाली काङ्ग्रेसका अहिले भएका काम कारवाहीहरू, पदाधिकारीजीहरूले गर्नुभएका कुराहरू, सभापतिजीले गर्नुभएका कुराहरूमा केही अब्जेक्सन, केही कुराहरूलाई मैले आफूलाई चित्त नबुझेका कुराहरू राखिरहेको छु। यहाँ मात्रै राखे होइन, सभापतिजीलाई पनि गएर भनेको छु। अब केन्द्रीय समिति जब होला त्यो बेला पनि भन्नुला, हामी पदाधिकारी होइन, त्यस कारण पदाधिकारी बैठकमा जाने कुरा भएन। एउटा नेपाली काङ्ग्रेसले, हामी लार्जेस्ट पार्टी हो अहिले, तर यो 2 वर्ष जति हुन, माने कति भयो, 2 वर्ष जति हुन थाल्यो होला, भयो, हामीले सरकारको नेतृत्व पाएको छैन। यसो कल्पना गरौँ त, पाएको छौँ छैन? साथीहरू किन नपाएको भनेर, किन नलिया तपाईँहरूले भनेर हामीहरूलाई सोधिरहनुहुन्छ। यो सरकार बन्नुभन्दा ठिक पहिले मैले ओलीजीसित कुरा गरिरहेको थिएँ, पटक पटक कुरा गरे हो। सायद एकपटक त मिनिनजी पनि जानुभएको थियो क्यारे, होइन? मिनिनजी र म पनि गएको थियौँ, अरू साथीहरू पनि जानुभएको थियो। पटक पटक कुरा गर्दा उहाँले के भन्नुभयो भने, यो सरकार चल्दैन, हामी त बाहिर थियौँ त्यो बेला, नेपालीकाङ्ग्रेस र एमालेको सरकार हुनुपर्छ। अनि उहाँले फ्याट्टै के भन्नुभयो भने, एमालेको होइन नेपालीकाङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भनेर भन्नुभयो। अहिले हामीहरू त्यो अवस्थामा छैनौँ, अहिले हामी दोस्रो उसमा छौँ, एमालेको सरकार छ, हामी चाहिँ नि सरकारको सहयोगी मात्रै भएर काम गर्दैछौँ। मैले अर्को कुरा मैले के भन्ने गरेको छु भने, हामी सत्ता पक्षका हौँ, सरकार त अहिले हामी सत्ता पक्षमा त छौँ, तर हामी सरकारमा छैनौँ है। म तपाईँहरूलाई पनि भन्दैछु यहाँ साथीहरूलाई, हामी सरकारमा छैनौँ। म झापाका साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरूको भोलिको प्रतिस्पर्धी को हो? एमाले होइन? एमालेसित प्रतिस्पर्धा पनि गर्नु छ, र तपाईँले एमालेसित सहकार्य गरेर अगाडि पनि जानुहोस्। त मेरो भनाइ, प्रदेशमा जो मन्त्रीहरू हुनुहुन्छ, केन्द्रमा जो मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले सहकार्य गर्नुहोस्। हामी जो सत्ता पक्षका छौँ, बाहिर छौँ, हामीले गुण र दोषको आधारमा यो सरकारलाई खबरदारी गरिरहनुपर्छ, किनभने हामी एमालेको प्रतिस्पर्धी हौँ। मलाई त ठिक लागिरहेको छ, तपाईँहरूलाई ठिक लाग्छ लाग्दैन थाहा छैन। त्यसकारण म कुनै पनि इस्युहरूमा अलिकति डेमोक्रेटिक धारभन्दा बाहिर गयो भने या संविधानभन्दा बाहिर गयो भने म बोलिहाल्छु। म तपाईँहरूको लागि बोलेको, मेरो लागि अब बोल्नुपर्ने जरुरत छैन। म नेपालीकाङ्ग्रेसका आम साथीहरू, प्रजातन्त्र प्रेमी, नेपालीकाङ्ग्रेस पनि नभनौँ एकछिनलाई, प्रजातन्त्र प्रेमी साथीहरूको लागि म बोलिरहेको छु। संविधानमा तपाईँको अध्यादेशको कुरा लेखेको छ, त्यो के को लागि लेखेको भने एकदमै जरुरत पर्यो भने अध्यादेश ल्याउने भनेर भने। तर यस्तो के जरुरत पर्यो? अधिवेशन, पार्लियामेन्टको अधिवेशन नबोलाउने अनि अध्यादेश ल्याएर ठिक छ भनेर बोल्ने, त्यसमा नेपालीकाङ्ग्रेस पनि त सामेल छ नि। त्यो गलत गर्यो नेपालीकाङ्ग्रेस, तिमीले गलत गरिरहेका छौ भनेर हामीले भन्न सक्नु पर्यो। दोस्रो कुरा, हामीहरू अहिले संयन्त्रले चलिरहेका छौँ। सभापतिजी यहीँ हुनुहुन्छ, दुईटा सभापति त देखिरहेका छु, अरू पनि कोही हुनुहुन्छ भने भन्नुहोस्। संयन्त्रले देश चलाउने, संयन्त्रले जिल्ला चलाउने हो भने नेपालीकाङ्ग्रेस रहँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो एकदम गम्भीर विषय छ। हुँदा हुँदा गाउँपालिकासम्म संयन्त्र चलाएर चलाउने भनेर भनेको छ। अब त्यो पनि जान थाल्यो भने नेपालीकाङ्ग्रेसको अस्तित्व रहँदैन भोलि। अब यो कुरा भन्यो भने किन भन्यो, यो गलत कुरा हो भनेर हामीले भन्नु पर्यो। किनभने डेमोक्रेटिक कन्ट्रिजहरूमा संयन्त्रले, बाहिरको संयन्त्रले, देवमानजीले, हाम्रो डिगवालजीले बाहिरको भयो नि त, उहाँहरू त सरकारमा त हुनुहुन्न नि, सत्तामा हुनुहुन्छ, बाहिर हुनुहुन्छ उहाँहरू। सरकारभित्र संयन्त्र बनाउनुहोस्, तर बाहिर संयन्त्र बनाएर चल्न पाइँदैन। यो गलत प्रवृत्ति हामीले सुरु गर्न हुँदैन। म खालि एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। 2051 सालमा मनमोहन अधिकारीको सरकार थियो, तपाईँहरू सबैलाई सम्झना होला। ओलीजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला। धरानमा डिपिएस स्कुल ल्याउने भनेर हामीहरूले भन्यौँ। सीबीएसई कोर्सको डिपिएस स्कुल भर्खर सुरु भएको थियो धरान, किनभने इन्डियन टिचर्सहरूको लागि सीबीएसई कोर्समा स्कुल ल्याउनु पर्यो भनेर भन्दा त्यो शिक्षा मन्त्रालयले नै पास नगरिकन नहुने रहेछ, किनभने त्यो अर्कै सिलेबस हो, त्यो मिल्दैन, इन्डियनहरूले मात्रै पढ्न पाउने, नेपालीले नपढ्न पाउने, के के दुनियाँ बनाएको रहेछ कानुन। प्रधानमन्त्री मनमोहन दाई हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँलाई भेटेर मैले कुरा राखेँ। उहाँले मोदनाथ प्रसिद्धलाई फोन गरिदिनु भयो, त्यो बेला शिक्षा मन्त्री हुनुहुन्थ्यो। अनि म गएँ मोदनाथ प्रसिद्धजीसित भेट्न। मोदनाथ प्रसिद्धजीले होइन मलाई प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ, यो गर्छु म। अनि सचिवजी कहाँ तोक लग्ने चलन हो नेपालीहरूको, नेपालको चलन, तोक लगाइदिनु भयो। सचिवजी कहाँ गएँ, सचिवजी हाम्रै रेग्मीजी हुनुहुन्थ्यो स्याङ्जाको, पछि ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रेसिडेन्ट पनि हुनुभयो क्यारे। सचिवजीको बगलमा एकजना मानिस बसिरहनु भएको थियो। अनि सचिवजीले त्यसमा केही लेख्न खोज्दाखेरि त्यो मान्छेले रोक्यो, लिटरली हात समात्न खोज्यो सचिवजीको, सरकारको सचिवको हेर्नुहोस् है, हात समात्न खोज्यो। मैले पनि तपाईँ को भनेर सोधेँ मैले, उहाँ त एमालेको एउटा क्याडर हुनुहुँदो रहेछ। ल, एमालेको क्याडरले सचिवको हात समात्न खोज्ने भनेको त एकदम सिरियस कुरा हो नि अफिसमा। हामी बिर्सिन्छौँ, छिटै बिर्सिन्छौँ।
एमाले र माओवादीको सरकार आउँदाखेरि सिजिपिङको स्कुलिङ यहाँ चलाउनु पर्छ भनेर भने होइन।
पार्टीले पार्टीलाई प्रशिक्षण गर्ने।
प्रश्न त्यो भएको कुराहरू कति चाँडै हामी नेपाली कङ्ग्रेसका साथीहरूले बिर्सेको, सभापतिजीले कति चाँडै बिर्सिनु भएको। सरकार चलाउँदाखेरि ठिक छ, सरकारमा आपत्ति होइन, तर संयन्त्र बनाएर जानु भनेको चाहिँ नि नेपाली कङ्ग्रेसले आफ्नो वैचारिक धारलाई समाप्त गर्नु हो भन्ने कुरा लेखेर राख्नुहोस् तपाईँहरूले। त्यसकारण यो विरोध गरेको, यसलाई विरोध फर विरोध नभन्ठान्नुहोस्। यो नेपाली कङ्ग्रेसको वैचारिक धारलाई हामीले कसरी चम्काउने, जुन धार भुत्ते भएको छ त्यो धारलाई चम्काउनको लागि हामीले कोसिस गरिरहेको। गलत कुरालाई गलत भन्न सकौँ, जुन हाम्रा अग्रजहरूले सिकाउनु भएको छ, त्यति मात्रै हो नेपाली कङ्ग्रेसले हामीले अहिले गर्न खोजेको। आदरणीय साथीहरू, हामीले के नेपाललाई बनाउन सक्दैन? म त तीन चारवटा कुरा मात्रै भन्छु। नेपाललाई हामीले डेभलप गर्ने हो भने क्लिन इनर्जीमा तपाईँ अगाडि बढेको छौँ हामी। अहिलेको सरकारले 10 वर्षमा 28,000 मेगावाट भनेर भनिरहनु भएको छ, त्यसमा हामी लागौँ। त त्यो गर्नको निम्ति कति इन्जिनियर चाहिन्छ कल्पना गर्नुहोस् त। तपाईँहरूलाई थाहा छ कर्णालीको चिसापानी कर्णाली हो क्यारे मलाई लाग्छ होइन, त्यो बनाउनको लागि भारत सरकारले आजभन्दा धेरै वर्ष पहिले, राजा वीरेन्द्रको पालामा धेरै वर्ष पहिले, राजा वीरेन्द्रको पालामा धेरै वर्ष पहिले मलाई लाग्छ 700-800 इन्जिनियरहरू पढ्न पठाएको भारतले, माने स्कलरसिप दिएको रुड्कीमा, किनभने रुड्की नजिकै म पनि पढ्थेँ, त त्यहाँ गइरहन्थ्यो नेपालीहरूसित भेट्नलाई, हाम्रा साथीहरूलाई भेट्न रुड्की माने हरिद्वारनिर छ, भेट्न जान्थ्यौँ हामी। अहिले त्यो 10,000 मेगावाट आज बनाउन कोसिस गऱ्यौँ भने यहाँ कति इन्जिनियर चाहिन्छ त्यो क्यालकुलेट गर्न सकिँदैन। ऊ यहीँ एक्सपर्ट हुनुहुन्छ त, गोविन्दजीले गरिदिनुहुन्छ, यहीँ खुलिहाल्छ नि इन्जिनियरिङ कलेज, यहीँ मान्छेहरू भर्ना भइहाल्छ, विद्यार्थी जानै पर्दैन बाहिर। क्लिन इनर्जी एउटा भयो, हाइड्रो पावर भन्नुहोस्, सोलर भन्नुहोस्, विन्ड पावर भन्नुहोस्, जे भन्नुहोस्। दोस्रो कुरा एग्रिकल्चर, अघि पनि कुरा आयो, धेरै साथीहरूले भन्नुभयो। म चाहिँ हाई भ्याल्यु एग्रिकल्चरको मात्रै कुरा गर्छु, जडीबुटीको कुरा गरौँ, चियाको कुरा गरौँ, कफीको कुरा गरौँ। कफी तपाईँलाई थाहा छ वर्ल्डको 4th best coffee ऊ रहेछ नेपालको क्वालिटी, 4th वर्ल्डको। हिजो मात्रै थाहा पाएको मैले, एउटा कफी यो एक्सपोर्टरसित कुरा हुँदै थियो, उहाँले भन्नुभयो इथोपिया नम्बर 1 रहेछ क्वालिटीको कन्टेक्स्टबाट, 4th चाहिँ नि नेपाल रहेछ। अब त्यसलाई अलिकति प्रमोट हामीले गर्न सक्नु पर्यो। हाम्रो जुन कुरा गर्न सक्छौँ, यही प्रदेशमा तपाईँको चियाको यस्तो छ कि एक्सपोर्टै मात्रै गर्नुहुन्छ उहाँले। उदय चापागाईजीको कुन चाहिँ चिया बगान छ, म त गएको छु, तपाईँहरू पनि धेरै जानुभएको होला। उहाँले यो नेपालमा बेच्नुहुन्न चिया, सबै चिया जर्मनीमा बेच्नुहुन्छ, भ्याउनुहुन्न। गरिरहेको छ नि त मान्छेहरूले। के हामी गर्न सक्दैनौँ? सक्छौँ, क्यापेसिटी छ। त्यस्तो कुरामा हामीहरूले ध्यान दिनु पर्यो। हाई भ्यालु फ्रुट्सहरू भयो, एभोकाडो भयो, यस्ता कुराहरूमा हामीले ध्यान दिनु पर्यो भन्न खोजेको। डिजिटलाइजेसनको जमाना छ। काठमाडौँमा एउटा यस्तो ग्रुपहरू रहेछ आइटीका, जो 8-10 लाख रुपियाँ घरै बसी बसी मजाले कमाइरहेको छ काम गरेर। अनि 1.5 2-3 महिनाभित्रमा उनीहरू आफ्नो श्रीमतीहरूलाई लिएर कहिले ब्याङ्कक, कहिले सिङ्गापुर, कहिले कता घुम्न जाँदो रहेछ। त्यस्ता मान्छेहरू पनि भेट्यौँ, थुप्रै छन् फेरि, एक दुईजना होइन।
प्रशस्त रहेछ त्यस्ता मानिसहरू। त्यसलाई हामीले क्यास गर्न सक्नु पर्यो। आइटीको यहाँ राम्रो ऊ खोल्नु पर्यो, हब खोल्नु पर्यो, कलेज खोल्नु पर्यो। त्यसमा टेक्निसियन चाहिँदो होला, टेक्निसियनको सिटिइभीटीबाट कोर्स ल्याउँ। चौथो र केही नै हिङ न फिटकिरी, that is tourism. अहिले तपाईँहरू यो महाकुम्भको कुरा गर्नुहुन्छ नि, हामी कहाँ छैन कुम्भ, गर्न सक्दैन थियौँ। बराह क्षेत्र त त्यो उद्गम स्थल हो बराह क्षेत्र। पौराणिक कुराहरू त मलाई धेरै थाहा हुँदैन, गुरु घिमिरेहरूलाई थाहा हुन्छ, उसले आएर भाषण दिन सक्छ त्यो विषयमा। तर बराह क्षेत्रको त धेरै ठुलो महत्त्व छ। Religious tourism, adventure tourism, spiritual tourism नेपालमा प्रशस्त छ। त्यसकारण पनि हामीहरूले नगरेको हो, कोसिस नगरेको। टुरिज्म हुने भन्ने बित्तिकै तपाईँको होटलहरू खुल्छ। आज बिर्तामोडमै हेर्नु न, होटलहरू खुलिरहेको छ, किन खुल्यो? हिजै एकजना व्यवसायीसित कुरा गर्दै थिएँ, म 5 स्टार होटल बिर्तामोडमा खोल्न खोज्दैछु भनेर भन्नुहुन्थ्यो। उहाँहरूको समस्या छ, माने व्यापार गोविन्दजी पनि हुनुहुन्थ्यो हिजो हामीले साँझ कुरा गर्दाखेरि, उहाँहरूको समस्या ब्याङ्कसितको समस्याहरू छ। त्यो समस्या त सरकारले निराकरण गर्ने हो नि। त हामीसित भिजन छ, हामी सक्छौँ, गर्छौँ। तर त्यसको निम्ति तपाईँहरूले नेपालीकाङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्ने सोच बनाएर हिँड्नुभएको छ। तपाईँहरू मलाई थाहा छ, म त हिँडेकै छु। त्यसको लागि आजदेखि गुटको कुरा अति हुन थाल्यो। हरेक मिटिङमा हामी गुटको कुराहरू गर्छौँ, त्यो बाहेक हामी कुरा गर्दै गर्दैनौँ क्या, बन्द गरौँ। र म इमान्दार साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, जो दुःख पाउनुभएको साथीहरूलाई, तपाईँहरूलाई अपमान हुन दिने छैन। तपाईँहरूलाई न्याय हामी गर्छौँ, हामी दिन्छौँ। नेपालीकाङ्ग्रेस नै एउटा पार्टी हो अहिले जो लोकतान्त्रिक पार्टी हो। मानिलिनुहोस् नेपालीकाङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने यहाँ नेपालमा अराजकता जन्मिन्छ। त्यसकारण हामीहरूले यो गुटको अन्त गरिकन अगाडि बढ्न जरुरी छ। आदरणीय साथीहरू, हामीहरू 15औं महाधिवेशनको सङ्घारमा पनि छौँ। अब कहिले हुन्छ म भन्न सक्दिनँ, अहिले सभापतिजीले के गर्नुहुन्छ कसो गर्नुहुन्छ होइन, म तपाईँहरूलाई आग्रह गर्दैछु। त्यो के भनेदेखि 2082 मसान्तभित्र, चैत्र मसान्तभित्र अधिवेशन गर्नुपर्छ भनेर तपाईँहरूले आजदेखि सामाजिक सञ्जाल त दिनदिनै चलाउनुहुन्छ, दिनको 5वटा पोस्ट गर्नुहुन्छ। एउटा नेपालीकाङ्ग्रेसको लागि पोस्ट गर्नुहोस्, मङ्सिर 2082 चैत मसान्तभित्र नेपालीकाङ्ग्रेसको महाधिवेशन हुनुपर्छ भनेर तपाईँ सबैले गर्नुहोस् त। एक दिन हेर्नुहोस् त, दिनदिनै तपाईँहरू गर्नुहोस् त के अवस्था आउँछ। उहाँहरूलाई गर्ने बाध्य बनाउन सक्छौँ हामी। आजसम्म हामीहरूले बाध्य बनाएका छैनौँ। हामी सबै मिलेर उहाँहरूलाई बाध्य बनाऊ, नेपालीकाङ्ग्रेसको अधिवेशन समयमा गरौँ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।